सत्ता समीकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी निर्णायक बन्दा रवि लामिछाने राष्ट्रिय एजेन्डा, सहकारी नियमनमा कडाई गर्ने, आर्थिक शिथिलता हटाउने। मधेसमा सचिव कृष्णहरि पुष्करदेखि मुख्यमन्त्रीसम्मले आफै बुझ्छन् सुराकी खर्च। रवि लामिछानेलाई क्लिन चिट दिने प्रधानमन्त्रीलाई कंग्रेसको काउन्टर, संसदीय छानबिन गरौं। श्रम मन्त्रालयको वेबसाइटबाट हट्यो म्यानपावर मार्फत कोरिया र जापानमा श्रमिक पठाउने कार्यविधि। शालीन मृत्यु प्रकरण, प्रधानाध्यापक सहित 3 जना धरोटीमा रिहा भए। बागलुङ दुर्घटनाका घाइतेलाई विमानस्थलले काठमाडौँ लैजान किन मानेन, यसबारे पुरै जानकारी। मधेसमा एमालेका सरोज कुमार यादवलाई 3 मन्त्रालयको जिम्मा। इलाम 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीले बनायो उम्मेद्वार छनौटको कार्यतालिका। दुर्गा प्रसाईको मुद्दामा सर्वोच्च अदालतले 12 चैतमा फैसला सुनाउने। जलवायु परिवर्तनका विषयमा सरकारले सगरमाथा संवाद गर्ने। यो गठबन्धनले पनि काम नगरे देश अप्ठ्यारोमा पर्छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। 5 दलीय गठबन्धनको साझा संकल्प, कुनै पनि कालखण्डको भ्रष्टाचारमा कारवाही। प्रधानमन्त्री प्रचण्ड कृष्ण सिटौला र रमेश लेखकबीच भेटवार्ता। कंग्रेस पनि दुधले नुहाएको पार्टी होइन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अथवा गृहमन्त्री रवि लामिछानेको भनाई। रवि लामिछानेमाथि संसदीय छानबिन आवश्यक छैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। अनसनरत सहकारी पीडितको जीवन रक्षा गर्न आयोगको आग्रह। पोखरा विमानस्थललाई ऋणको पासो भनेकोमा चिनिया दूतावासको असन्तुष्टि। सहकारीलाई राष्ट्र बैंक मार्फत पुनर्कर्जा दिने सत्ता गठबन्धनको घोषणा। लगानीकर्तालाई बोर्डले दियो 31 बुँदे सन्देश। सामाजिक सञ्जाल प्रचारका भरमा निर्णय नगर्नु। भन्सारलाई राजस्व सङ्कलनको होइन, उद्योग व्यापार प्रवर्धनको केन्द्र बनाऊ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेको भनाई। सरकारी निवासमा आगजनीको अभियोगमा प्रमुख प्रशासकीय अधिकृत पक्राउ। प्रधानमन्त्री प्रचण्डले भने सुशासनमा शिथिलता आएकाले गठबन्धन फेर्नु पर्यो। साहित्यकार परशु प्रधानको निधन। नेपाली चलचित्र महाजात्रा 40 मुलुकमा रिलिज हुने। कोरियाको ई-7 भिसामा म्यानपावरले श्रमिक पठाउने कार्यविधि पुनर्मूल्याङ्कन गरिने। सहकारीको पैसा चलन सम्बन्धी छानबिन गर्न संसदीय समिति गठन नगरुन्जेल कंग्रेसले संसद चल्न नदिने। सहकारी ठगी छानबिन गर्न संसदीय समिति बन्न सम्भव छैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। दुर्गा प्रसाईका बडीगार्डलाई 5 दिन हिरासतमा राख्न अनुमति दिएका हतियारको विवरण पठाउन मातहतका निकायलाई गृह मन्त्रालयको निर्देशन। गृहमन्त्री रवि लामिछानेको प्रतिक्रिया। कंग्रेसले 4 वर्ष संसद अवरोध गरोस्। दुर्गा प्रसाईका बडीगार्डमाथि हात हतियार तथा खर खजना सम्बन्धी कसुरमा अनुसन्धान हुने। कुनै पनि कालखण्डमा भएको भ्रष्टाचार छानबिन गर्ने सत्ता गठबन्धनको योजना। सूचना संयन्त्र कमजोर हुँदा संसद भवनमा आन्दोलनकारी प्रवेश गरेको निष्कर्ष। 5 दलको साझा संकल्प, निराशा चिर्ने भरोसा जगाउने। 5 दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्पमा के के भनिएको छ यसबारे पुरै जानकारी। इजरायलमा म्यानपावर व्यवसायीबाट कामदार पठाउने निर्णयमा छानबिन थालेका छौँ भन्दै श्रम मन्त्री डीपी अर्यालको भनाई। होली पर्व अनुशासित एवं व्यवस्थित ढंगले मनाउन काठमाडौँ महानगर प्रशासनको अनुरोध। रवि लामिछाने र वर्षमान पुनलाई मन्त्रीबाट बर्खास्त गर्न माग गर्दै नेवी संघको राके जुलुस। दुर्गा प्रसाईका अङ्गरक्षक भनिएकाको परिवारले दायर गरे बन्दी प्रत्यक्षीकरणको रिट। 2 वर्षभित्र सुकुम्बासी मुक्त हलिया र मुक्त कमैया समस्या समाधान गरिने। हरेक दिन एक दिनको मन्त्री हो सम्झेर काम गरिरहेको छु भन्दै श्रम मन्त्री डीपी अर्यालको भनाई। किशोरको सुसाइड नोट, भाइको इच्छा पूरा गरिदिन रवि लामिछानेसँग आग्रह। नेपाल आउँदै भारतीय नायिका ज्याक्लिन फर्नान्डिज रनवेमा सो स्टपर बन्ने। महरालाई सुन तस्करको मतियारका रूपमा मुद्दा चलाइने आजदेखि बयान। सर्वोच्चको इजलासमा दुर्गा प्रसाईको बखान। मेरो जस्तो हतियार प्रहरीसँग पनि छैन, 40 लाख परेको हो। सुनकाण्डमा मुछिएका महरालाई प्रधानमन्त्री प्रचण्डले भने छानबिन सुरु भइसक्यो, राजीनामा दिनुस्। खेलकुद मन्त्री भन्छन् नेपाली खेल क्षेत्रको उदोगति एकै दिनमा भएको होइन। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा मधुमेहका रोगीमा किन देखिन्छ मृगौलाको समस्या, मृगौलाको समस्याबाट कसरी बच्ने, यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2080 साल चैत 7 गते बुधबार, इस्वी सम्मत 2024 मार्च 20 तारिक। आज फागुन शुक्ल एकादशी, आमलकी एकादशी, विश्व मुख स्वास्थ्य दिवस, अन्तर्राष्ट्रिय खुसी दिवस रहेको छ। सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ गृहमन्त्री रवि लामिछानेको प्रसङ्गबाट।
उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले नेपाली कंग्रेसले आफूमाथि परेको सामान्य उजुरीमा संसदीय छानबिन र राजीनामा माग्नु बेठिक भएको बताएका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभाको बैठकमा बोल्दै कंग्रेस प्रमुख सचेतक रमेश लेखकले उपप्रधानमन्त्री रवि लामिछाने जोडिएको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन गर्न माग गरेका थिए भने संसद बैठक सकिएपछि पत्रकारहरूसँग कुराकानी गर्दै उपप्रधानमन्त्री रवि लामिछानेले कंग्रेसले सामान्य उजुरीमा नै संसदीय छानबिन माग गरेर गलत अभ्यास सिकाउन खोजेको टिप्पणी गरेका छन्। एउटा पूरक ठाडो उजुरीमा सांसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको छ भने नेपाली कंग्रेस दुधले नुहाएको पार्टी हो कि होइन भन्ने कुरा नेपाली जनताले बुझेका छन्। ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने हो भने यसमा अडिरहन आग्रह गर्दछु, हामीले कामले जवाब दिने हो, उनले भने। उपप्रधानमन्त्री लामिछानेले आफ्ना विषयमा कंग्रेसले अनावश्यक विवाद झिकेको आरोप लगाएका छन्। संसदीय छानबिन समिति माग गरिएको छ, त्यो उहाँहरूले माग्ने कुरा हो, माग्ने कुरा आफ्नो ठाउँमा छ, कुन ढङ्गले जान्छ हेरौँ, विवाद हुनु र गराइनुमा फरक छ भन्दै उनले भनेका छन्। रवि लामिछानेले आफूमाथि उठेका प्रश्नको जवाब कामबाट दिने बताएका छन्। मैले केही भन्नै पर्दैन नि, कामले बोलिरहेको छैन र अस्ति नै पो प्रतिपक्षमा थिएँ, बोल्नुपर्ने थियो, भन्नुपर्ने थियो, अब त सरकारमा छौँ। प्रत्येक दिन गरिएको कामले आफै बोलेको छ जस्तो लागेको थियो, तर साथीहरूको प्रश्न त अझै सकिएको छैन जस्तो छ भन्दै उनले भनेका छन्। कंग्रेस पनि दुधले नुहाएको पार्टी होइन भन्दै रवि लामिछानेले बताउनुभयो। दर्शक महानुभावहरू, सत्ता गठबन्धनले एउटा ठूलो निर्णय गरेको छ। सत्ता गठबन्धनले बचत तथा ऋण सहकारी संस्थाका नाममा रहेका सम्पत्ति धितोमा नेपाल राष्ट्र बैंकबाट छोटो अवधिको पुनर्कर्जा उपलब्ध गराउने घोषणा गरेको छ। तपाईहरूले साँचो सुन्नुभयो। ठूलो कारोबार गर्ने सहकारीलाई केही समय राष्ट्र बैंकको नियमन र सुपरिवेक्षणमा राख्न कानुनी प्रबन्ध गर्नेछौँ। सत्ता गठबन्धनमा आबद्ध 5 राजनीतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्पमा छ। बचत तथा ऋण सहकारी संस्थाको नाममा रहेका सम्पत्तिको धितोमा नेपाल राष्ट्र बैंकबाट छोटो अवधिको पुनर्कर्जा उपलब्ध गराउनेछौँ भन्दै बताइएको छ। त्यस्तै लघुवित्तका ऋणीहरूको कर्जा पुनर्तालिकीकरण तथा पुनर्संरचना व्यवस्था गर्ने घोषणा पनि गरेको छ। सत्ता गठबन्धनमा 5 राजनैतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक गर्दै उक्त घोषणा गरेका हुन्। वित्तीय संस्थाहरूमा उत्पन्न समस्या समाधान गर्न विभिन्न समयमा गठित आयोगका सुझाव क्रमशः कार्यान्वयन गर्दै सहकारी लघुवित्त संस्था तथा एवं अनुचित लेनदेन सम्बन्धी समस्या समाधान गर्ने सत्ता गठबन्धनको प्राथमिकता हुने घोषणा गरेको हो। सहकारी कर्जा असुली न्यायाधिकरण गठन गर्ने र सहकारी बचत तथा कर्जा सुरक्षण कोष सुरुवात गर्ने घोषणा सत्ता गठबन्धनले गरेको छ। यस्तै हाललाई बचत तथा ऋण कारोबार गर्ने संस्थाको दर्ता र कार्यक्षेत्र विस्तार अनुमति तथा सेवा केन्द्र स्वीकृति बन्द गर्ने घोषणा गरेको हो। दर्शक महानुभावहरू, सहकारीको पैसा अपचलन छानबिन गर्न संसदीय समिति गठन नगरुन्जेल कंग्रेसले संसद चल्न नदिने बताएको छ। प्रतिनिधि सभाको बैठकमा कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग राखेका थिए भने उक्त माग पूरा नभए संसद अवरुद्ध हुने तर यसको जवाबदेही सरकार हुने बताएका छन्। दर्शक महानुभावहरू, कंग्रेसले रवि लामिछानेमाथि अनुसन्धान हुनुपर्ने र गृहमन्त्री पदबाट रवि लामिछानेले राजीनामा दिनुपर्ने बताएको छ। त्यसपछि मात्रै संसद चल्न दिने कंग्रेसले बताएको छ। सहकारीको पैसा अपचलन बारेमा एउटा छानबिन समिति गठन गरौं, यो संसदीय अभ्यास हो। संसदभित्र संसदको छानबिन समिति गठन गरौं र निष्पक्ष छानबिनको वातावरण सुनिश्चित गरौं। लेखकले भने यसमा सरकारलाई आपत्ति छ भने सरकार आफै गैरजिम्मेवार मानिनेछ र सदनको नियमित कामलाई बाधा पुर्याएको मानिनेछ भन्दै उहाँले बताउनुभयो। उनले भने कंग्रेसले संसद र सदनको काम अवरोध गरेको छैन र गर्न पनि चाहेको छैन, तर यसरी गम्भीरतापूर्वक कुरा उठाउँदा उठाउँदै पनि सरकारले गम्भीरतापूर्वक लिएन, यो कुरा अगाडि बढाएन भने संसद कंग्रेसले अवरुद्ध गर्दैन, सरकार आफैले गरेको मानिनेछ। यति कुरा भनिसकेपछि पनि संसदको नियमित कारबाही अगाडि बढ्न नसके सरकारले नै संसद अवरुद्ध गरेको मानिने उहाँले बताउनुभयो। यसको जिम्मा सरकारले लिनुपर्छ, मेरो माग आग्रह र चुनौती छ उनले भने। कंग्रेस सांसद रामहरि खतिवड़ाले पनि संसदीय छानबिन समिति गठन गर्न माग गरेको र यो माग सरकारले पूरा नगरे बुधबारदेखि यानि कि आजदेखि संसद चल्न नदिने बताएका छन्। बैठकपछि पत्रकारसँग बोल्दै उनले भने हाम्रो माग पूरा नभएसम्ममा आजदेखि संसद चल्दैन, के गर्ने हो, यो काम सरकारकै हातमा छ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी सहकारीको पैसा अपचलन छानबिन गर्न संसदीय समिति गठन नगरुन्जेल कंग्रेसले संसद चल्न नदिने भएको छ। सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहकारीको निक्षेप अपचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको प्रसंगमा संसदीय छानबिन समिति बन्न नसक्ने बताएका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै केपी ओलीले सहकारीको रकम अपचलन बारेमा संसदीय समिति बन्न सम्भव नभएको बताएका हुन्। संसदीय समिति केका लागि बन्ने, त्यो सम्भव छैन, अध्यक्ष ओलीले भने। सरकारबाट बाहिरिने बित्तिकै नेपाली कंग्रेसले आवेश उत्तेजना देखाउन नहुने उनले बताएका छन्। अहिले उहाँहरू सरकारबाट बाहिर हुनुहुन्छ। सरकारभन्दा बाहिर हुने बित्तिकै कंग्रेस जस्तो पार्टीले कुनै आवेश उत्तेजना देखाउने, आवेग देखाउने, प्रतिशोधी खालका क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्तो क्रियाकलाप गर्नु हुँदैन। हामी कंग्रेसबाट जिम्मेवार प्रतिपक्षको भूमिकामा अपेक्षा गर्छौं, आग्रह पनि गर्छौं भन्दै उनले भने। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जवाब चित्त नबुझेको भन्दै कंग्रेसले पोखराको सूर्योदय बचत तथा ऋण लगायत सहकारीको निक्षेप अपचलन बारेमा संसदीय समिति बनाएर छानबिन गर्न माग गरेको थियो। प्रधानमन्त्री प्रचण्डले सूर्योदय बचत तथा ऋण सहकारीको निक्षेप अपचलनमा गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान नै गर्नु नपर्ने प्रहरीको ब्रिफिङ रहेको जवाफ दिएका थिए। तर कंग्रेस प्रमुख सचेतक रमेश लेखकले रवि लामिछानेमाथि अनुसन्धान गर्न पर्याप्त प्रमाण रहेको बताएका थिए। दर्शक महानुभावहरू, सर्वोच्च अदालत परिसरबाट हात हतियारसहित पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईका दुईजना बडीगार्डलाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले मंगलबार दुईजना बडीगार्डलाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। सोमबार सर्वोच्च अदालतमा हतियार बोकेर जान खोजेका दुर्गा प्रसाईका बडीगार्डहरू दीपक खड्का र रामकुमार धिमालमाथि प्रहरीले हात हतियार तथा खरखजना सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाएको हो। काठमाडौँ जिल्ला सरकारी वकिलका सहायक न्यायाधीश वक्ता चन्द्र सञ्जेलले पनि प्रसाईका बडीगार्डहरूमाथि हात हतियार तथा खरखजाना सम्बन्धी कसुरमा अनुसन्धान गर्नुपर्ने देखिएको बताएका थिए। त्यसमाथि अनुसन्धान गरेर मुद्दा चलाउने वा नचलाउने भन्ने बारेमा निर्णय हुने उनले बताए। अहिले हामीले हात हतियार तथा खरखजाना सम्बन्धी कसुरमा अनुसन्धान गर्न म्याद चाहिने भएकाले म्याद थपका लागि लगेका छौँ उनले भने। पछि अनुसन्धान गर्दै जाँदा भेटिएका प्रमाणहरूको आधारमा अदालतमा यही मुद्दा लैजाने वा नलैजाने निर्णय हुने हो। प्रहरीले कुनै पनि व्यक्तिलाई पक्राउ गरेपछि 24 घण्टाभित्र अदालतमा पेश गर्नुपर्ने व्यवस्था गरेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 14 मा अनुसन्धानका लागि हिरासतमा राख्न सकिने अवधि र तत्सम्बन्धी कार्यविधि उल्लेख गरिएको छ। उक्त दफा अनुसार पक्राउ परेका खड्का र धिमाललाई अदालत उपस्थित गराइएको थियो। उनीहरू सोमबार बिहानै 10:45 बजे दुर्गा प्रसाईको मुद्दा सुनवाईका लागि सर्वोच्च अदालत समेत प्रवेश गर्न खोजेका थिए। सर्वोच्च अदालतको मूल गेटमा रहेका प्रहरी निरीक्षक विजय भण्डारी सहितको टोलीले जाँच गर्ने क्रममा उनीहरूबाट बन्दुक बरामद गरेको हो। त्यसैगरी दर्शक महानुभावहरू, प्रहरीले सर्वोच्च अदालत परिसरबाट हतियारसहित पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईका दुईजना बडीगार्डमाथि हात हतियार तथा खरखजना सम्बन्धी कसुरमा अनुसन्धान पनि गर्ने भएको छ। त्यसैगरी दुर्गा प्रसाईको झापास्थित बीएनसी मेडिकल कलेजसँग सम्बन्धित मुद्दामा सर्वोच्च अदालतले 12 चैतमा फैसला सुनाउने भएको छ भने न्यायाधीश कुमार चोडाल र सारङ्गा सुवेदीको इजलासले सुनवाई सकेर निर्णय सुनाउने मिति 12 चैतलाई तोकेको सर्वोच्च अदालतका प्रवक्ता वेद प्रकाश उप्रेतीले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, सुनकाण्डमा मुछिएका महराको बारेमा एउटा अर्को ठूलो खबर आएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरासँग आज बयान सुरु गर्ने भएको छ। विद्युतीय चुरोट भेपमा लुकाएर 9 किलो सुन तस्करी प्रकरणमा पहिले उन्मुक्ति दिएको सीआईबीले सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदनपछि पुनः अनुसन्धान गरेर पूरक अभियोग दर्ता गर्ने भएको छ। सीआईबीले महरालाई सोमबार कपिलवस्तुबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो भने उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न सोमबार जिल्ला अदालत काठमाडौँले पहिलो पटक 4 दिनको म्याद दिइसकेको छ। महरामाथि सुन तस्करलाई सहयोग गरेको अर्थात् मतियारको आरोपमा अनुसन्धान हुने भएको छ भने सोमबार अदालतको अनुमति लिँदा नै प्रहरीले महरा सङ्गठित रूपमा सुन तस्करी कसुर गर्न चिनिया मुलुकका दावाजिङ वाङ समेतलाई सहयोग गरी सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 3 र दफा 4 बमोजिम मतियारको कसुरदारको रूपमा भूमिका निर्वाह गरेको आधारमा प्रस्तुत गरेको छ। मतियारको कसुरमा मुख्य कसुरदारको भन्दा आधा सजाय हुने कानुनी व्यवस्था छ। सीआईबीले अनुसन्धानका लागि 7 दिन हिरासतमा राख्न सरकारी वकिल कार्यालय मार्फत म्याद माग गरेको थियो। तर विभिन्न रोग लागेको र आफू अस्वस्थ रहेको बताएका महराले स्वास्थ्य उपचारको व्यवस्था गर्न पनि अदालतले निर्देशन दिएको छ। अदालतको निर्देशनपछि महरालाई थापाथलीस्थित नर्विक अस्पतालमा भर्ना गरिएको छ। मंगलबार दिनभर उनलाई अस्पतालमै राखिएको सीआईबी स्रोतले समेत जानकारी गराएको छ भने आजदेखि महराको विषयमा जाँचबुझ आयोगको प्रतिवेदनलाई आधार बनाएर अनुसन्धान अगाडि बढाउने भएको छ। यसअघिको अनुसन्धानमा औँलाएका त्रुटि र अब गर्नुपर्ने विषय पनि प्रतिवेदनमा निर्देशित गरिएको छ। त्यसैलाई आधार बनाएर अनुसन्धान अगाडि बढ्छ भन्दै सीआईबीका एक अधिकारीले बताउनुभयो। महरालाई यसअघि सोमबार भैरवा विमानस्थल हुँदै काठमाडौँ ल्याएर सीआईबीको कार्यालय पुर्याउँदा पनि सीआईबी अधिकारीले प्रारम्भिक बयान लिन खोजेका थिए। त्यति बेलामा महरासँग छोटो संवाद मात्र भएको थियो। निकै थकित देखिएका महराले त्यतिखेर खुलेर बोलेनन्, तर उनले आफूमाथि लगाइएको आरोप भने खण्डन गरे। सीआईबीका अधिकारीसँग उनले आफूलाई यस विषयमा खासै थाहा नभएको र दशौं वर्ष पहिलेको कुरा याद पनि नभएको भनेर टार्न खोजेका थिए। चिनजानको हिसाबले कसैसँग फोन सम्पर्क फोन सम्पर्क भएकै भरमा मैले सुन तस्करी गरेको भन्ने हुन्छ, महराले सीआईबीका प्रहरी अधिकारीहरूसँग प्रतिप्रश्न गरेका थिए। छानबिन समितिले पनि यसअघि सीआईबीले अनुसन्धान प्रतिवेदनमा उल्लेख गरेकै विषयलाई आधार बनाएर निर्देशन गरेको सीआईबी स्रोतको दावी रहेको छ। विशेष गरी महरालाई सुन तस्करको मतियारका रूपमा मुद्दा चलाइने भएको छ भने आजदेखि बयान सुरु भएको छ। दर्शक महानुभावहरू, एकाएक श्रम मन्त्रालयको वेबसाइटबाट म्यानपावर मार्फत कोरिया र जापानमा श्रमिक पठाउने कार्यविधि हटाइएको छ। आखिर यो किन हटाइयो र यस पछाडि के मुख्य कारण छ, आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सिपयुक्त जनशक्ति जापान र कोरिया म्यानपावर मार्फत पठाउने गरी जारी भएको कार्यविधि आफ्नो आधिकारिक वेबसाइटबाट हटाएको छ। मन्त्रालयले सरकारी तौरबाट श्रमिक पठाउन तयारी गर्नुपर्नेमा कोरियाको E7 र जापानको SAAW भिसाका लागि म्यानपावर कम्पनीलाई ठग्न दिने गरी कार्यविधि जारी गरेको थियो। निवर्तमान श्रम मन्त्री शरद सिंह भण्डारीले सचिव केवल प्रसाद भण्डारीको साथ लिएर अपारदर्शी ढंगले कार्यविधि जारी गरेका थिए भने E7 visa सम्बन्ध कार्यविधि 17 फागुनमा भएको थियो। कोरियाको E7 visa प्रणालीमा म्यानपावरलाई घुसाउने गरी जारी भएको कार्यविधि नयाँ श्रम मन्त्री डीपी अर्याल आएपछि 29 फागुनमा वेबसाइटमा सार्वजनिक गरिएको थियो। सत्ता समीकरण बदलिएपछि यो कार्यविधि जारी गर्ने निर्णय ब्याकडेटमा गराएर वेबसाइटमा हालिएको आशंका मन्त्रालयकै अधिकारीहरूले जनाएका थिए। यी निर्णयहरू प्रधानमन्त्रीको निर्देशन विपरीत थिए, तर जारी भएका कार्यविधि कानुनी रूपमा अयोग्य भएर वेबसाइटबाट हटाइएको हो या अन्य कारणले लुकाइएको भन्ने स्पष्ट छैन। श्रम मन्त्री डोलप्रसाद अर्यालले म्यानपावर मार्फत कोरियामा श्रमिक पठाउन सक्ने भन्ने खालको सूचनामा मन्त्रालयको आधिकारिकता नभएको बताएका छन्। कोरियाले हालसम्म EPS प्रणाली मार्फत नेपाली श्रमिक लैजाँदै आएको छ, तर म्यानपावर व्यवसायीले यी सात भिसा मार्फत कोरिया पठाइदिने भन्दै रकम असुली गर्न थालेको गुनासो आएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले गत पुसमा नै रोक्न निर्देशन दिएका थिए। प्रधानमन्त्री दाहालले यी सात भिसालाई पनि EPSमा आबद्ध गराउन निर्देशन दिएका थिए। प्रधानमन्त्री दाहालको निर्देशनलाई कार्यान्वयन गर्नका लागि मन्त्रालयले एक कार्यदल नै निर्माण गरेको मन्त्री अर्यालले स्पष्ट पारेका छन्। कार्यदलले यस विषयमा अध्ययन गरिरहेको छ। कार्यदलको प्रतिवेदनपछि श्रमिकको हितमा हुने गरी निर्णय गरिनेछ उनले भने, तर बजारमा हल्ला भए जस्तै गरी मन्त्रालयले यसमा कुनै पनि निर्णय गरेको होइन भन्दै बताइएको छ। मन्त्री अर्यालले वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि अनिवार्य गरिएको पूर्व प्रस्थान अभिमुखीकरण तालिमको शुल्क पनि यथावत रहेको स्पष्ट पारेका छन् र अर्को निर्देशन नहुँदासम्मका लागि अभिमुखीकरण तालिमको शुल्क 700 नै तोकिने उनले उल्लेख गरिएको बताएका छन्। यो विषयमा पनि मन्त्रालयले निर्माण गरेको कार्यदलले अध्ययन गरिरहेको र प्रतिवेदन आएपछि शुल्क वृद्धि गर्ने नगर्ने विषयमा निर्णय गर्ने उहाँले बताउनु भएको छ। त्यसैगरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले आफूले हरेक दिन आफ्नो अन्तिम दिन सम्झेर काम गर्दै आएको बताएका छन्। मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री अर्यालले आफूले हरेक दिन एक दिनको मन्त्री हो भन्ने सम्झेर काम गर्दै आएको बताएका हुन्। इमान्दारी र प्यासनका साथ काम गरिरहेको भन्दै उनले श्रमिकको हकहितका लागि जस्तोसुकै कदम चाल्न पछि नहट्ने बताएका छन्। उनले नियम कानुन तथा ऐनका विरुद्ध हुने कामका लागि आफू हदैसम्म निर्मम हुने चेतावनी दिएका छन् भने गलत जोसुकैले गरोस्, म आफ्नो मान्छे, कसैको पहुँचको आधार तथा भन्सुनको आधारमा म गलत भयो भने निकै निर्मम हुन्छु भन्दै मन्त्री अर्यालले बताउनुभयो। चितवनको रत्ननगर नगरपालिका 10 स्थित शिशु निकेतनकी छात्रा शालिन पोखरेलको मृत्यु प्रकरणमा पक्राउ परेका 3 जना धरौटीमा रिहा भएका छन्। शालिनको मृत्यु भएपछि पक्राउ परेका प्रधानाध्यापक बालहरि देवकोटा 3 लाख र सहप्रधानाध्यापक किरण बहादुर अधिकारी र होस्टल वार्डेन कमल प्रसाद शर्मा 5-5 लाख धरौटीमा रिहा भएका हुन्। चितवन जिल्ला अदालतका न्यायाधीश रमेश प्रसाद गेमालीको इजलासले उनीहरूलाई धरौटीमा रिहा गर्न आदेश दिएसँगै धरौटी बुझाएर उनीहरू रिहा भएको जिल्ला प्रहरी कार्यालयका चितवनका डीएसपी तथा प्रवक्ता श्रीराम भण्डारीले हामीलाई बताएका छन्। 12 फागुनमा शालिन छात्रावासमा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। त्यसपछि शालिनका बाबुले प्रहरीमा जाहेरी दिएका थिए। जाहेरीपछि हाल हिरासत मुक्त भएका 3 जनालाई प्रहरीले पक्राउ गरेको थियो भने तर प्रहरी अनुसन्धानबाट पोस्टमार्टम रिपोर्ट, भिसेरा परीक्षण लगायतबाट शालिनको हत्या नभई आत्महत्या भएको पुष्टि भएको प्रहरीको भनाइ छ। पोस्टमार्टम रिपोर्टमा मृत्युको कारण भने ह्याङ्गिङ उल्लेख गरिएको थियो। भेटीको सुसाइड नोट समेत शालिन आफैले लेखेको परीक्षणबाट पुष्टि भएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी श्रीराम भण्डारीका अनुसार आत्महत्याका लागि विभिन्न वातावरण सिर्जना भएको देखिएपछि आत्महत्या दुरुत्साहनको मुद्दा चलाइएको हो। जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा पेश गरेको अभियोग पत्रमा उल्लेख गरिए अनुसार होस्टल वार्डेन कमल प्रसाद शर्माले प्रसा भट्टराई नाम गरेका अर्का छात्राको बाकसमा दुईवटा चाउचाउ हराएको जानकारी पाएका थिए। उक्त चाउचाउ शालिनको बाकसमा भेटिएको पनि होस्टल वार्डेन शर्मालाई थाहा थियो। उक्त कुरा होस्टेल वार्डेन शर्माले तत्कालै शालिनका अभिभावकलाई भन्नुपर्नेमा नभनेको र आफू स्वयंले समेत शालिनलाई सम्झाइ बुझाइ नगरी गल्ती गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। प्रधानाध्यापक बालरी र सहप्रधानाध्यापक किरण बहादुरले छात्रा होस्टेल सञ्चालन जस्तो संवेदनशील विषयलाई गम्भीरताका साथ नलिएको अभियोग पत्रमा उल्लेख गरिएको छ। उनीहरूले बालबालिकाको मनोविज्ञानलाई ख्याल नगरेको, छात्रा होस्टेलको वार्डन समेत महिला नराखी पुरुष राखिएको र शालिनले आफ्नो पीडा तत्कालै पोख्न नसकेकाले आत्महत्याको बाटो रोजेको देखिएको अभियोग पत्रमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, बागलुङको निसी खोलामा भएको बस दुर्घटनाका दुईजना घाइतेलाई यति एयरलाइन्सको विमानले काठमाडौँ लैजान अस्वीकार गरेको छ। पश्चिम रुकुमबाट काठमाडौँबाट लागि छुटेको बागमती प्रदेश 01 006 ख 379 नम्बरको बस बागलुङको निसी खोलामा दुर्घटना हुँदा 9 जनाले ज्यान गुमाएका थिए भने 26 जना घाइते भएका थिए। त्यसमध्ये रुकुम पश्चिमकी लक्ष्मी पुन र सबिना पुनलाई थप उपचारका लागि काठमाडौँ लैजान धौलागिरी प्रादेशिक अस्पतालले रिफर गरेको थियो। दुईजना घाइते र उनीहरूका दुईजना आफन्तले पोखराबाट काठमाडौँ उड्ने यति एयरलाइन्सको 2:55 बजेको उडानको टिकट काटेका थिए, तर एयरलाइन्सले बिरामीको अवस्था गम्भीर रहेको भन्दै लैजान नसक्ने जानकारी गराएको घाइतेका आफन्त नवचन्द्र ओलीले बताएका छन्। घाइतेको अवस्था टिकट काट्ने बेलामै भनेका हौं, बस दुर्घटनाको बिरामी हो भनेको हो, तर बिरामी लैजान नसकिने भन्दै फर्काएपछि अलपत्र परियो भन्दै आफन्त ओलीले भने। काठमाडौँ जाने प्रतीक्षामा घाइते र उनीहरूका आफन्त दुईवटा एम्बुलेन्समा 3 घण्टासम्म पोखरा विमानस्थल बाहिर बसेका थिए। पोखराबाट यति एयरको एउटा विमानले घाइतेलाई छोडेर उडेपछि काठमाडौँबाट आउने अर्को विमान पनि कुरेर बसेका थिए, तर यत्तिकै दोस्रो विमानले पनि काठमाडौँ लैजान नमानेपछि घाइतेहरूलाई पोखराकै मणिपाल शिक्षण अस्पतालमा भर्ना गरिएको छ। मणिपाल ल्याउँदा डाक्टरले घाइतेको अवस्था र सडकका कारण एम्बुलेन्समा काठमाडौँ लैजान सक्ने अवस्था छैन भन्नुभयो। आफन्त बेबिना पुन मगरले भनिन्, घाइतेहरूको मेरुदण्डमा समस्या छ। यति एयरलाइन्सका पोखरा प्रतिनिधि राम लामिछानेले घाइतेका आफन्त र टिकट काट्ने कर्मचारीबीच सही समन्वय नभएका कारण अप्ठ्यारो परेको बताए। व्हीलचेयरमा समेत राख्न नसकिने र स्ट्रेचर नै चाहिने बिरामी भएकाले काठमाडौँ लैजान नसकिने उनको भनाइ छ। बिरामीका आफन्तले भने पहिले अर्को जहाजमा लैजानुस्, हाम्रोमा सिट छैन भनेर फर्काएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सत्ता समीकरणले पनि काम गर्न नसके देश अप्ठ्यारो अवस्थामा जाने बताएका छन्। आज सत्ता गठबन्धनमा रहेका 5 राजनैतिक दलको साझा संकल्प सार्वजनिक कार्यक्रममा उनले जनतामा आशा जगाउनकै लागि गठबन्धन बनेको बताएका छन्। यो समीकरण र यो संकल्पबाट पनि डेलिभरी भएन, जनतामा आशा जगाउन सकिएन, विकास गर्न सकिएन भने देश निकै अप्ठ्यारो अवस्थामा जाने खतरा छ भन्दै उनले भने अहिलेको समीकरण आफू प्रधानमन्त्री पदमा रहिरहनका लागि नभई नागरिकको विकास र समृद्धिको आकांक्षा पूरा गर्ने उद्देश्यले भएको बताएका छन्। नयाँ गठबन्धन बनेको केही दिनमा नै राम्रो काम भएको भन्दै प्रधानमन्त्री प्रचण्डले सडकमा जायज माग राखेर भइरहेका विरोधलाई सम्बोधन गरिएको बताएका छन्। सडकमा जथाभावी माग राखेर हिँड्नेहरूलाई भने कारबाही गर्ने उनले बताए। प्रधानमन्त्री प्रचण्डले कर्मचारीहरूलाई पनि विगतको भन्दा नयाँ ढङ्गले काम गर्न निर्देशन दिएका छन्। हिजोको घोषणा र आजको घोषणा, हिजोको परिस्थिति र आजको परिस्थितिमा फरक आएको छ। विकास र समृद्धिको यात्रा प्रारम्भ गर्दैछौँ भनेर सेवा प्रवाह गर्नुपर्छ उनले भने। फेरि एकचोटि हामीले कामद्वार परिणामद्वारा जनताको भरोसा जित्नु छ भन्दै प्रचण्डले बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेपाली कंग्रेसले 4 वर्ष सदन अवरुद्ध गरोस् भन्ने प्रतिक्रिया दिएका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारसँग कुराकानी गर्दै लामिछानेले आफूहरूले कामले जवाब दिने समेत बताइसकेका छन् भने एउटा ठाडो उजुरीमा संसद नै अवरुद्ध गर्ने समिति नै बनाउने, राजीनामा नै माग्ने हो भने यसमा अडिरहन म साथीहरूलाई भन्न चाहन्छु। उनले भने हामीले कामले जवाब दिने हो जुन नेपाली जनताले दिइरहन्छन्। कंग्रेसले सहकारी प्रकरणमा लामिछाने जोडिएको भन्दै पदबाट राजीनामा दिनुपर्ने र यसबारेमा छानबिन गर्न संसदीय समिति गठनको माग समेत गर्दै आएको छ। यसबारेमा तपाईहरूलाई जानकारी नै छ। उनले वर्षमा संसदबाट एउटा मात्र कानुन बनेको प्रसङ्ग पनि सुनाएका छन्। म भन्छु नेपाली कंग्रेसले 4 वर्ष संसद अवरुद्ध गरोस्, अहिलेको हाम्रो यो संयन्त्रले काम गरोस्। अनुसन्धान गर्दा गर्दैका मान्छेलाई कुर्सीबाट हटाएर पठाउने कंग्रेसले नैतिकताको कुरा गर्ने, सुशासनको कुरा गर्ने, 4 वर्ष अवरुद्ध गरोस् कंग्रेसले, गृहमन्त्री लामिछानेले भने। 4 वर्ष कंग्रेसले सदन अवरुद्ध गरिरहे र हामीले मजाले काम गर्न पाइयो भने के थाहा, धेरै मानिस सदनमा हुँदै हुने छैनन् कि भन्दै उनले भनेका छन्। उनले सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ परेको प्रति लक्षित गर्दै ठूला माछा पक्रेको प्रतिक्रिया दिएका छन्। उनले आफूहरू सरकारमा भएकाले काम गरिरहेको बताए। मैले केही भन्नै पर्दैन, कामले बोलिरहेको छ भन्दै उहाँले बारम्बार बताउने गर्नुभएको छ। गृहमन्त्री लामिछानेले प्रमुख प्रतिपक्षीलाई संसद अवरुद्ध गर्ने अधिकार भएको समेत टिप्पणी गरेका छन् र दर्शक महानुभावहरू, कंग्रेसले 4 वर्ष संसद अवरुद्ध गरोस्, हामीले आफ्नो काम गरिरहन्छौँ भन्दै गृहमन्त्री लामिछानेले प्रतिक्रिया दिनुभयो।
दर्शक महानुभावहरू, नयाँ गठबन्धन अथवा पाँच दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्पमा के के भनिएको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। सत्तारूढ पाँच दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक भएको छ। प्रधानमन्त्री कार्यालयमा आयोजित कार्यक्रममा निराशा चिर्दै भरोसा जगाउँदै लैजाने प्रतिबद्धतासहित न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरिएको हो। नीति तथा कार्यक्रममा संविधानको मर्म र भावना विपरीत राज्य सञ्चालनमा देखिएका विचलन रोकी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न विद्यमान आर्थिक शिथिलता, दण्डहीनता एवं व्यावसायिक निराशालाई चिर्दै जनतामा राज्यप्रति आशा र भरोसा पैदा गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ भन्दै विभिन्न 13 मुख्य क्षेत्रलाई प्राथमिकतामा राखिएको छ। सरकारले आर्थिक शिथिलता अन्त्य गर्ने, वित्तीय संस्थालाई विसङ्गति मुक्त बनाउने, सार्वजनिक संरचना सुधार गर्ने, छरितो सेवा प्रवाह सुशासन कायम गर्ने, काम रोजगारी उद्यमशीलता र स्वदेशी उत्पादनको प्रवर्धन गर्ने, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षालाई व्यवस्थित गर्ने, भौतिक पूर्वाधार विकास र अन्तर्निकाय समन्वयलाई प्रभावकारी तुल्याउने, ऊर्जा विकास एवं सूचना र सञ्चार नीतिगत व्यवस्था गर्ने विषय न्यूनतम कार्यक्रममा उल्लेख गरिएको छ। त्यसैगरी भूमि व्यवस्था, वन वातावरण, जलवायु अनुकूल र विपद व्यवस्थापन, युवा र खेलकुद, पर्यटन, संस्कृति तथा सामाजिक सद्भाव, महिला सहभागिता, सशक्तिकरण र सामाजिक समावेशिता, संक्रमणकालीन न्याय र दिगो शान्ति र राष्ट्रिय हितको रक्षा र स्वतन्त्र तथा असंलग्न परराष्ट्र नीतिगत विषय समेटिएको छ। फागुन 29 गते 5 राजनीतिक दलबीच नयाँ राजनीतिक समीकरण भएसँगै न्यूनतम कार्यक्रम तयार गर्न कार्यदल बनाएको थियो। पाँच दलबीच भएको 7 बुँदे सहमतिका आधारमा कार्यदलले न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प तयार गरेर आज सार्वजनिक गरेको हो। कार्यक्रममा 5 राजनीतिक दलका शीर्ष नेताहरू प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको उपस्थिति रहेको थियो। नेपाल विद्यार्थी संघ नेविसंघले वर्तमान सरकारका मन्त्रीहरू काण्डै काण्डमा मुछिएको भन्दै बर्खास्तको मागसहित राँके जुलुस निकालेको छ। नेविसंघले सहकारीको रकम अपचलन गरेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र सुन काण्डमा मुछिएका अर्थमन्त्री वर्षमान पुनलाई तत्काल बर्खास्त गर्न माग गर्दै राँके जुलुस निकालेको छ। पाटन क्याम्पस गेट अगाडिबाट नाराबाजीसहित राँके जुलुस निकालिएको नेविसंघ ललितपुर जिल्ला अध्यक्ष सरोज घेरासैनीले बताउनुभयो। वर्तमान सरकारका मन्त्रीहरू सहकारीको रकम अपचलन, सुन तस्कर, दोहोरो नागरिकता लगायतका काण्डै काण्डमा मुछिएकाले राजीनामाको माग गरिएको उनले बताए। वर्तमान सरकार काण्डै काण्डका नायकीहरूको जत्था भयो। तत्काल विभिन्न आरोप लागेका मन्त्रीहरूलाई पदबाट बर्खास्त गरिनुपर्छ भन्ने हाम्रो माग हो। त्यसैको विरोध स्वरूप हामीले राँके जुलुस निकालेका छौँ भन्दै नेविसंघ केन्द्रीय सदस्य भुवन भट्टले बताउनुभयो। उनीहरूलाई बर्खास्त नगरी निरन्तर आन्दोलन जारी राख्ने नेविसंघले जनाएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। सर्वोच्च अदालत परिसरबाट हात हतियारसहित पक्राउ परेका दुईजनाकै परिवारले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईको अङ्गरक्षक भनिएकाहरू अत्याधुनिक हतियार र गोलीसहित सर्वोच्च अदालत परिसरबाट पुगेको अवस्थामा सोमबार पक्राउ परेका थिए भने पक्राउ पर्नेमा दीपक खड्का र रामकुमार धिताल छन्। मंगलबार उनीहरूका पत्नीले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गरेका हुन्। रिट निवेदन दिनेमा रिया राजवंशी धिमाल र शान्ता खड्का रहेको सर्वोच्च अदालत प्रशासनले जनाएको छ भने उक्त रिट निवेदनमाथि आज सुनवाई हुने भएको छ। दुर्गा प्रसाईका अङ्गरक्षक भनिएको परिवारले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका छन्। दर्शक महानुभावहरू, एउटा युवकको सुसाइड नोट अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ। दर्शक महानुभावहरू, भाइको इच्छा पूरा गरिदिन सुसाइड नोटमा गृहमन्त्री रवि लामिछानेसँग आग्रह गरिएको छ। तपाईहरूले साँचो सुन्नुभयो। बुधबारदेखि वीरेन्द्रनगरबाट सम्पर्कविहीन भएका आसामको रामारोशन गाउँपालिका 4 बाटुला सेनका 18 वर्षीय मनोज खनाल शनिबार झुन्डीको अवस्थामा फेला परे। वीरेन्द्रनगर नगरपालिका 4 को पर्यटकीय स्थल सहित पार्कको गेट नजिकै उनी मृत फेला परेका हुन्। उनको हत्या गरिएको हो या आफैले आत्महत्या गरेका हुन् भन्ने विषयमा अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ। तर उनको पाकेटमा भने प्रहरीले सुसाइड नोट फेला पारेको छ। जिल्ला प्रहरी कार्यालय निमित्त प्रहरी प्रवक्ता कृष्णबहादुर खड्काले उनको पाकेटमै उक्त नोट फेला पारेको हुनाले उनले नै लेखेको हो कि भन्ने अनुमान प्रहरीले गरेको हामीलाई बताएका छन्। यद्यपि उनले नोट बारेमा अनुसन्धान भइरहेको पनि बताएका छन्। प्रहरीका अनुसार ती किशोर वीरेन्द्रनगर स्थित साउथ एसियन बोर्डिङ स्कुलमा कक्षा 11 मा अध्ययनरत थिए। बुधबार दिउँसो 3 बजेतिर बजार जान्छु भनी रुमबाट निस्किएका उनी सम्पर्कविहीन भएका थिए। सुसाइड नोटमा उनले आमा बुवालाई सम्बोधन गरेका छन् भने वर्तमान गृहमन्त्री रवि लामिछानेलाई समेत सम्बोधन गरेका छन्। रवि लामिछानेलाई आफ्नो परिवारलाई सान्त्वना दिन भन्दै आग्रह गरिएको छ नोटमा। साथै उनले भाइको इच्छा पूरा गरिदिन आग्रह गरेका छन्। साथै रवि लामिछानेलाई 2084 सालमा प्रधानमन्त्री हेर्न मन भएको तर नपाएको पनि उल्लेख गरिएको छ। परिवारको अवस्था निकै नाजुक रहेको र त्यसैमाथि आफू मानसिक रोगको शिकार भएको उक्त नोटमा लेखिएको छ। सुसाइड नोटमा भनिएको छ, आमा हजुरको उपचार गर्ने मन थियो, बुवा हजुरको पिल्लर जग बन्ने मन थियो, सकिन माफ गर्नुहोला, छोरा मर्यो नसोच्नुहोला, अर्को छोरा छ भन्ने धारणा मनमा राख्नुहोला, परिवारलाई खुसी बनाउन आएको तर सानै उमेरमा आफू यो अवस्थामा पुगेको भन्दै सबै परिवारलाई सम्झेको कुरा उनले उल्लेख गरेका छन्। बुवा आमा भारतमा काम गर्दै आइरहेको र छोराले ठुलो मान्छे बनेको हेर्ने रहर आफ्ना आमा बुवाको रहेको बताइएको छ, तर मानसिक बिरामी भएका कारण यो सपना पूरा गर्न नपाएको कुरा पनि उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, यो पत्र अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ। सामाजिक सञ्जालमा अहिले यो घटनाप्रति सबै जनताले दुःख व्यक्त गर्न थालेका छन्। दर्शक महानुभावहरू, किशोरको आत्माले शान्ति पाओस् र साथमा परिवारजनमा यो अवस्थामा लड्न सक्ने क्षमता भगवानले प्रदान गरून्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करी प्रकरणमा सोमबार कपिलवस्तुबाट पक्राउ परेका पार्टी उपाध्यक्ष कृष्णबहादुर महरालाई राजीनामा दिन आग्रह गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पार्टी पदाधिकारी बैठकका क्रममा अध्यक्ष प्रचण्डले हाल नर्विक अस्पतालमा भर्ना भएका महरालाई राजीनामा दिन सुझाव दिएका हुन्। बिहान बालुवाटारमा बसेको पार्टी पदाधिकारी बैठकमा सहभागी अन्य नेताहरूले महराबारेमा आफैले निर्णय लिन प्रधानमन्त्री प्रचण्डलाई सुझाएका थिए। इलेक्ट्रिक सिगरेटमा लुकाएर भएको 14 किलो सुन तस्करी प्रकरणमा मुछिएका महरालाई यसअघि सरकारले पूर्व न्यायाधीश दिल्ली आचार्य नेतृत्वमा बनाएको जाँचबुझ आयोगले पनि कारबाही सिफारिस गरिसकेको छ। आयोगको उक्त सिफारिस अनुसार महरालाई सुन तस्करीका मतियारका रूपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले हिरासतमा लिएको हो भने यद्यपि काठमाडौँ जिल्ला अदालतले उपचार व्यवस्था गर्न भनेपछि महरा अहिले नर्विक अस्पतालमा भर्ना भएका छन्। यसबारेमा तपाईँहरूलाई जानकारी नै छ। दर्शक महानुभावहरू, उक्त बैठकको सुझाव अनुसार प्रचण्डले महरालाई फोन गरेर राजीनामा मागेका हुन्। पदाधिकारी बैठकमा महरालाई भेट्न गएका केही नेताहरू नर्विक जाने बारेमा कुरा भएको थियो। महरालाई केही नेताले नर्विक पुगेर पार्टी पदाधिकारी बैठकमा उठेका कुरा बारेमा जानकारी गराएको स्रोतको दावी छ। त्यसअघि प्रचण्डले सरकारी निकायबाट छानबिन सुरु भएको अवस्थामा राजीनामा दिनु उचित हुने बताएका थिए। उनले निलम्बनतिर लाग्ने भन्दा पनि राजीनामा उचित विकल्प भएको महरालाई सुझाव दिएका छन्। दर्शक महानुभावहरू, यद्यपि महराले अहिलेसम्म राजीनामा भनी दिइसकेका छैनन्। सत्तारूढ गठबन्धनमा रहेका पाँच दलले सहकारी लघुवित्त र मिटर ब्याजमा देखिएका समस्या समाधान गर्ने उद्घोष गरेका छन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी र एकीकृत समाजवादीले मंगलबार न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक गर्दै सहकारी लघुवित्त र मिटर ब्याजको समस्या समाधान गर्ने बारेमा प्रतिबद्धता समेत जनाएका थिए। त्यसका लागि सहकारी कर्जा असुली न्यायाधिकरणको गठन गर्ने र सहकारी बचत तथा कर्जा सुरक्षण कोष सुरुवात गर्ने दलहरूको उद्घोष छ। ठूलो कारोबार गर्ने सहकारीलाई केही समय राष्ट्र बैंकको नियमन र सुपरिवेक्षणमा राख्न कानुनी प्रबन्ध गर्ने अथवा बचत तथा ऋण सहकारीको संस्थाको नाममा रहेका सम्पत्तिको धितोमा राष्ट्र बैंकबाट छोटो अवधिको पुनर्कर्जा दिने र हाललाई बचत तथा ऋण कारोबार गर्ने संस्थाको दर्ता कार्यक्षेत्र विस्तार रोक्ने दलहरूको संकल्प छ। मध्य प्रदेशको गृह सञ्चार तथा कानुन मन्त्रालयले सुराकीको नाममा मनोमानी ढङ्गले रकम खर्च गरेको पाइएको छ। गृह मन्त्रालयले विगत 5 वर्षदेखि अहिलेसम्म निरन्तर सुराकीको नाममा रकम बुझ्दै र बाँड्दै गरेको खुलेको छ। प्रहरी समेत अहिलेसम्म समायोजन नभएको अवस्थामा मध्य प्रदेशको गृहका मन्त्री, गृह राज्यमन्त्री र सचिवले भने सुरक्षा र सुराकी खर्चको नाममा रकम बुझ्दै आएका छन्। अहिलेसम्म प्रहरी समायोजन नभएकाले प्रदेशहरू आफ्नो ऐन खटनमा प्रहरी चलाउन सक्ने अवस्था छैन। प्रहरी समायोजन नभएकाले जवानमा समेत आफ्नो खटन पटनमा चल्न सक्ने अवस्था नरहँदा समेत मध्य प्रदेशको गृह मन्त्रालयले भने मनोमानी रूपमा सुरक्षा र सुराकीको नाममा रकम बुझ्दै आएको विवरण हामीलाई प्राप्त भएको छ। अवैध रूपमा मध्य प्रदेशको गृह मन्त्रालयले सुराकीको नाममा रकम निकासी गर्दै मन्त्री र सचिवलाई बाँडेको सूचना अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेपछि आयोगले समेत अहिले छानबिन सुरु गरेको छ। अख्तियारले मध्य प्रदेशले अहिलेसम्म सुराकीको नाममा गरेको खर्च विवरण माग गर्दै पत्राचार गरेको थियो भने अख्तियारको पत्राचारपछि मध्य प्रदेशको गृह मन्त्रालयले सुराकी बापत गरिएको खर्चको विवरण समेत अख्तियारलाई पठाएको छ। अख्तियार स्रोतका अनुसार सातै प्रदेशमा भएका सुराकीको खर्च विवरण पठाउन भन्दै सातै प्रदेशमा गृह मन्त्रालयमा पत्राचार गरिएको थियो, तर बाँकी 6 प्रदेशले भने सुराकी बापतको खर्च अहिलेसम्म नगरेको जवाब अख्तियारलाई पठाएका थिए। विशेष गरी मधेसमा सचिव कृष्णहरि पुष्करदेखि मुख्यमन्त्रीसम्मले आफै सुराकी खर्च बुझेको पाइएको छ।
काठमाडौँ स्थित चिनिया दूतावासले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ऋणको पासो भन्नुलाई नेपाल र चीनबीचको सहकार्यमा दरार ल्याउने प्रयास भनेको छ। चिनिया दूतावासका प्रवक्ता यु पेङचेनले नेपालमा राष्ट्रिय गौरवको आयोजनाका रूपमा स्वागत गरिएको र पोखरावासीको आधा शताब्दीदेखिको सपना साकार पार्न मद्दत गर्ने महत्त्वपूर्ण परियोजनालाई ऋणको पासो भनेर दुष्प्रचार भएको भन्दै असन्तुष्टि जनाएको छ। प्रवक्ता युले प्रतिक्रिया सार्वजनिक गर्दै भनेका छन्, यो अरू केही नभएर विकासोन्मुख देश र चीनबीचको सहकार्यमा दरार ल्याउने केही शक्तिको प्रयास मात्रै हो। चिनिया बैंकको ऋण सहयोगमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 1 जनवरी 2023 मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका थिए। तर उक्त विमानस्थलमा केही चिनिया विमानले चार्टर उडान गरे पनि नियमित अन्तर्राष्ट्रिय उडान भने भएको छैन। दूतावासका प्रवक्ता युले पोखरा विमानस्थललाई ऋणको पासो भन्नु अर्थशास्त्रको सामान्य बुझाइ विपरीत रहेको पनि बताएका थिए। नेपालको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्क प्रस्तुत गर्दै चीनले सन् 2023 को जुलाईसम्ममा नेपालको अधिकांश वैदेशिक ऋण बहुपक्षीय प्रकृतिको रहेको समेत बताएको छ। विशेष गरी पोखरा विमानस्थललाई ऋणको पासो भनेकामा चिनिया दूतावासले असन्तुष्टि जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासनको अभियानमा शिथिलता आएकाले समीकरण फेर्नु परेको बताएका छन्। सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्दै प्रधानमन्त्री प्रचण्डले गठबन्धनमा रहेर सुशासनको अभियान चलाउन थुप्रै समस्या आएको बताएका हुन्। आफू प्रधानमन्त्री भएपछि सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा नै राम्रै काम थालेपछि समस्या आएको उनले बताए। कामहरू पनि भएका हुन्, त्यसमा मद्दत गर्नेहरूलाई धन्यवाद पनि भनेको छु प्रचण्डले भने। साथसाथै पछि चाहिँ त्यसमा शिथिलता देखा पर्यो, कैयौँ समस्या देखा परे, त्यो अवस्थामा नयाँ समीकरण बनाएर मात्रै फेरि सुशासनको पक्षमा, विकास र समृद्धिको पक्षमा जनतामा भरोसा जगाउन सकिन्छ भन्ने उद्देश्यका साथ यो समीकरण बनेको छ भन्दै उहाँले बताउनुभयो। गठबन्धन फेरेपछि सुशासन, समृद्धि र सामाजिक न्यायको कामले फेरि गति लिएको समेत प्रधानमन्त्रीले बताएका छन्। केही दिनभित्रै केही राम्रा काम अगाडि बढेका छन् भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सडकमा न्याय मागेर बसिरहेका आवास सम्बोधन, अराजकता नियन्त्रण र भ्रष्टाचारका मुद्दामा सरकारले जनतालाई भरोसा दिलाउने गरी काम गरेको बताउनु भएको छ। इजाजत दिएका हतियारको विवरण पठाउन गृह मन्त्रालयले मातहतका निकायहरूलाई निर्देशन दिएको छ। हिजो सर्वोच्च अदालतबाट इजाजत लिएको हात हतियारसहित दुई व्यक्ति पक्राउ परेपछि गृह मन्त्रालयले हालसम्म इजाजत दिएका हतियारको विवरण 24 घण्टाभित्र उपलब्ध गराउन सबै जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको छ। हतियार तथा खरखजना ऐन 2019ले स्थानीय प्रशासनसँग स्वीकृति लिएर हतियार राख्न पाउने सम्बन्ध अथवा प्रबन्ध गरेको छ। सोही अनुसार मन्त्रालयको हालसम्मको इजाजत विवरण पठाउन पत्राचार गरेको गृहमन्त्री रवि लामिछानेको सचिवालयले जानकारी दिएको छ। हालसम्म हात हतियार तथा खरखजनाको इजाजत पत्र जारी गरिएका व्यक्ति, प्रयोजन, प्रकार तथा संख्यासहित नवीकरण भए नभएको विवरण, त्यस्ता हात हतियार इजाजत विपरीत प्रयोग भए नभएको विवरण र बिना इजाजत प्रयोग गरिएको, नवीकरण नगरिएको र उद्देश्य विपरीत प्रयोग गरिएका कारण त्यस्ता हतियार बरामद गरिएको सो समेत खुलाई पत्र प्राप्त भएको मितिले 24 घण्टाभित्र उपलब्ध गराइदिन हुन आदेश अनुसार अनुरोध छ भनेर पत्राचार गरिएको गृहमन्त्रीको सचिवालयले भनेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईका बडीगार्डले बन्दुक बोकेर सर्वोच्च अदालतमा लग्न खोजेपछि सोमबार पौने 11 बजे गेटबाट प्रहरीले दुईजनालाई पक्राउ गरेको थियो भने त्यसपछि यो समस्या झन जटिल बन्दै गएको छ। यसै सम्बन्धी अनुमति दिएका हतियारको विवरण पठाउन मातहतका निकायलाई गृह मन्त्रालयले निर्देशन दिएको हो। सत्ता गठबन्धनले कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउने योजना अघि सारेको छ। सत्ता गठबन्धनले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्दै भ्रष्टाचार र अख्तियारको दुरुपयोग सम्बन्धी जोडिएका विभिन्न छानबिन गर्ने प्रतिबद्धता जनाएको छ। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउने, भ्रष्टाचारी एक दिनको कानुनको कटघरामा पुग्नेछ भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्ने न्यूनतम साझा कार्यक्रममा उल्लेख गरिएको छ। सार्वजनिक पदमा रहेका सबै भ्रष्ट सबै निकम्मा को रूपमा सबै व्याप्त भावनालाई बदल्दै बेइमानी गर्नेले कानुनी रूपमा सजाय पाउँछ भन्ने उदाहरण प्रस्तुत हुने गरी सार्वजनिक प्रशासनलाई चुस्त ल्याइने कार्यक्रममा उल्लेख गरिएको छ। न्यायालय र सम्बन्ध नियामक निकायहरूमा जवाबदेहिता सुनिश्चित गर्ने, लाइनमा रहेका सबैको पाल आउँछ भन्ने मान्यतालाई बल पुर्याउने दिगो प्रणाली विकास गरी जनतामा राज्यप्रतिको भरोसा जगाउने कार्यक्रममा उल्लेख गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले इजरायलमा मेनपावर व्यवसाय मार्फत कामदार पठाउने विषयमा छानबिन थालेको बताएका छन्। मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री अर्यालले इजरायलमा हाल G2G learn on कार्यक्रम बाहेक अन्य कुनै तरिकाले कामदार पठाउने गरी सम्झौता नभएको बताएका छन्। आधिकारिक रूपमा कुनै पनि सम्झौता भएको छैन। हाल G2G र लर्न एन्ड अर्न कार्यक्रम बाहेक कुनै पनि तरिकाले कामदार पठाउने निर्णय भएको छैन भन्दै मन्त्री अर्यालले बताउनुभयो। यसअघि मेनपावर व्यवसाय मार्फत कामदार पठाउने प्रक्रिया अगाडि बढिसकेको छ। मन्त्री अर्यालले उक्त कार्य रोकेको र थप अनुसन्धान गरेर मात्रै अगाडि बढ्ने बताउनु भएको छ। विभागले डिमान्ड प्रमाणीकरणको कार्य अघि बढेर सामाखुसीमा रहेको काठमाडौँ इन्टरनेसनल इन्कर्पोरेटले 200 जनाको डिमान्ड स्वीकृत गरेको थियो भने मन्त्री अर्यालले उक्त कार्य तत्कालको लागि रोकेको र यो विषयमा छानबिनपछि मात्रै आवश्यक निर्णय गर्ने बताएका छन्। यो विषयमा केही दिन छानबिन गर्न दिनुहोला, त्यसपछि यस विषयमा म जवाब दिनेछु भन्दै मन्त्री अर्यालले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले फागु पूर्णिमा होली पर्व मर्यादित, अनुशासित एवं व्यवस्थित ढंगले मनाउन अनुरोध गरेको छ। आज एक सूचना जारी गर्दै प्रशासनले होली पर्व मर्यादित र अनुशासित रूपमा मनाउन अनुरोध गरेको हो। कसैले अमर्यादित, उच्छृङ्खल, अवाञ्छित एवं गैरकानुनी क्रियाकलाप गरेमा कानुन अनुसार कारवाही हुने प्रशासनले चेतावनी दिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद शर्माले जारी गरेको सूचनामा भनिएको छ, चाडपर्वहरूको यस अवसरमा शान्ति सुरक्षामा असर पर्ने गरी सार्वजनिक स्थानमा होहल्ला एवं झैझगडा गर्ने, मादक पदार्थको सेवन गरी पारिवारिक एवं सामाजिक जनजीवन तथा सामाजिक मर्यादा र शान्ति खलल गर्ने, कसैको इच्छा विपरीत रङ एवं पानीको लोला हान्ने, पानीको फोहोरा हान्ने, जबरजस्ती रङ दल्ने, अति उत्तेजित भई भागदौड गर्दा दुर्घटनामा परी ज्यान समेत जान सक्ने हुँदा यस्ता अमर्यादित कार्य नगर्न नगराउन सबैमा अनुरोध गरिएको छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यस वर्ष होली पर्व आइतबार र सोमबार छ। पाँच दलीय गठबन्धन सरकारले 2 वर्षभित्र सुकुम्बासी मुक्त हलिया, मुक्त कमैया र अव्यवस्थित बसोबासी व्यवस्था अथवा समस्या समाधान गर्ने घोषणा गरेको छ। पाँच दलीय राजनैतिक दलका तर्फबाट गरिएको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्पमा यो व्यवस्था गरिएको छ भने 2 वर्षभित्र सुकुम्बासी मुक्त हलिया र मुक्त कमैयाको समस्या समाधान गर्ने बताइएको छ। दर्शक महानुभावहरू, यो निर्णय त भयो, यद्यपि यसलाई कसरी कार्यान्वयनमा ल्याइन्छ त्यो भने हेर्न बाँकी नै छ। दर्शक महानुभावहरू, बलिउड अभिनेत्री ज्याक्लिन फर्नान्डिस नेपाल आउने भएकी छन्। आरबी डायमन्ड ज्वेलर्सले आफ्नो 27औं वार्षिक उत्सवमा बलिउड अभिनेत्री ज्याक्लिन फर्नान्डिसलाई ल्याउने भएको छ। दरबार मार्ग स्थित होटल याक एन्ड यतिमा भव्य कार्यक्रमको आयोजना गरी आरबी डायमन्डले ज्याक्लिन फर्नान्डिसलाई ल्याउने जानकारी दिएको हो। आरबीले 30 मार्चमा आफ्नो 27औं वार्षिक उत्सवको उपलक्ष्यमा भव्य ज्वेलरी रनवे गर्दैछ भने जहाँ आरबी डायमन्डले आफ्नो ब्रान्डको उत्कृष्ट डिजाइनका लागि अथवा नयाँ कलेक्सनहरू प्रदर्शन गर्ने समेत बताइएको छ। त्यसै कार्यक्रममा भारतीय अभिनेत्री ज्याक्लिन नेपाल आउन लागेकी हुन्। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले नेपाली खेलकुद एकै दिनमा उधोगतितिर नपुगेको बताएका छन्। नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा मंगलबार भएको अन्तर्क्रियामा मन्त्री श्रेष्ठले चरणबद्ध नेपाली खेलकुद उधोगतिमा गएको बताएका हुन्। मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदीले नवनियुक्त खेलकुद मन्त्री श्रेष्ठलाई स्वागत गरेका थिए भने उक्त अवसरमा मन्त्री श्रेष्ठले नेपालको खेलकुद विकासका लागि बजेट अपर्याप्त रहेको समेत बताएका छन्। नेपालीको खेलकुदमा बजेट धेरै न्यून र अपर्याप्त छ, चाहे जस्तो खेलकुद विकास गर्न यो बजेट पर्याप्त छैन भन्दै मन्त्री श्रेष्ठले बताउनु भएको छ। मधेसमा नेकपा एमालेबाट सोमबार भौतिक पूर्वाधार विकास मन्त्री भएका सरोज कुमार यादवलाई थप 2 मन्त्रालयको जिम्मेवारी दिएको छ। मुख्यमन्त्री सरोज कुमार यादवले आज स्वास्थ्य तथा जनसङ्ख्या र गृह सञ्चार तथा कानुन मन्त्रालयको जिम्मेवारी पनि एमालेका सरोज कुमार यादवलाई दिएका हुन्। यसअघि कंग्रेसको भागमा रहेको मन्त्रालयहरू एमालेका नेतालाई जिम्मा दिएको थियो भने मुख्यमन्त्रीले सोमबार कंग्रेसका 3 मन्त्रीलाई बर्खास्त गरेर मन्त्री परिषद पुनर्गठन गर्दै यादवलाई पूर्वाधार मन्त्री नियुक्त गरेका थिए। नेकपा एमालेबाट मन्त्री बन्ने थप 3 जनाको नाम भने टुङ्गो लाग्न बाँकी छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 15 वैशाखमा हुने इलाम 2 को उपनिर्वाचनमा उम्मेद्वार छनौट गर्न प्रारम्भिक निर्वाचनको कार्यतालिका बनाएको छ। रासोपाबाट उम्मेद्वार हुन इच्छुकका लागि मंगलबारदेखि 14 चैतसम्म आवेदन दिन भनिएको छ भने त्यसपछि प्रारम्भिक उम्मेद्वारहरूको नामावली 14 चैतको साँझ प्रकाशन गरिने रासोपाले जानकारी दिएको छ। प्रारम्भिक उम्मेदवारी उप दाबी विरोधको समय 15 चैतको दिउँसो 1 बजेसम्म तोकिएको छ भने रासोपाबाट उम्मेद्वार हुन इच्छुक त्यसै दिन छलफल गरेर साँझ 8 बजेसम्म नाम टुङ्गो लगाउने महामन्त्री मुकुल ढकालले जानकारी गराए। प्राइमरी इलेक्सन गराउन कुल मतदाताको 1% पार्टी सदस्य नभएकाले केन्द्रीय तहबाट नै उम्मेद्वार चयन गरिने ढकालले बताउनु भएको छ। सरकारले जलवायु परिवर्तनका विषयमा सगरमाथा संवाद गर्ने भएको छ। सत्ता गठबन्धनमा रहेका 5 राजनैतिक दलको साझा संकल्पमा जलवायु परिवर्तनका मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न सगरमाथा संवाद गर्ने आयोजना गर्ने घोषणा गरिएको भने जलवायु सङ्कटले अल्पविकसित तथा हिमाली देशहरूमा उत्पन्न गरेको जोखिमबारेमा संवेदनशीलता जगाउन, सरकारवाला मुलुकको सञ्चालन निर्माणको पहल गर्न र जलवायु वित्त परिचालनका लागि संवाद गर्न लागि सरकारले जनाएको छ। विशेष गरी जलवायु परिवर्तनका विषयमा सरकारले सगरमाथा संवाद गर्ने भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभामा नेपाली कंग्रेसका संसदीय दलका नेता कृष्ण सिटौला र प्रतिनिधि सभाका प्रमुख सचेतक रमेश लेखकसँग छलफल गरेका छन्। प्रतिनिधि सभाको बैठक अघि नयाँ बानेश्वर स्थित संसद भवनमा उनीहरूबीच छलफल भएको भने नेताहरूका अनुसार संसद सञ्चालन, प्री बजेट छलफल र संसदमा विचाराधीन विधेयकहरूको सम्बन्धमा उनीहरूबीच छलफल भएको छ। प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाको बैठकमा शून्य समय विषय र आकस्मिक समयमा उठेका प्रश्नहरूको जवाब समेत दिएका थिए। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारीको रकम अपचलन सम्बन्धी अनुसन्धानको दायरामा रहेको भनी प्रश्न उठाउँदै आएको छ भने यस सम्बन्धमा पनि प्रधानमन्त्रीले जवाब दिएका छन्। त्यसअगाडि प्रधानमन्त्रीले नेताद्वय सिटौला र लेखकसँग संवाद गरेको बताइएको छ। राष्ट्रिय मानवाधिकार आयोगले अनसनरत सहकारी पीडितको जीवन रक्षा गर्न आग्रह गरेको छ। प्रहरीको कुटपिटबाट घाइते भएका सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलव केसी 1 चैतदेखि अनसनमा छन्। आयोगले अनसनरत केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको बताएको छ। केसीको स्वास्थ्य अवस्थाप्रति संवेदनशील भई वार्ताको माध्यमबाट पीडितको माग सम्बोधन गर्न आयोगको सरकारसँग आग्रह गरेको छ। सहकारी पीडित बचतकर्ताहरूले 1 चैतमा काठमाडौँबाट गरेको प्रदर्शनका क्रममा प्रहरीले बल प्रयोग गरेको थियो भने प्रहरीले बल प्रयोग गरी प्रदर्शनकारीलाई घाइते बनाएको भन्दै पीडितहरूले आयोगमा उजुरी समेत दिएका छन्। उक्त घटनाप्रति लक्षित गर्दै अनसनरत सहकारी पीडितको जीवन रक्षा गर्न आयोगले आग्रह गरेको छ। धितोपत्र बजारमा लगानी गर्नुअघि विभिन्न विषयमा ध्यान दिन धितोपत्र बोर्डले सन्देश जारी गरेको छ। विभिन्न वित्तीय सप्ताहन्तको अवसरमा बोर्डले राजनीतिक अवस्था, तरलताको स्थिति तथा ब्याजदर जस्ता पक्षहरूको प्रभाव पर्ने भएकाले निर्णय लिनुअघि ती विषयमा ध्यान दिन बोर्डले भनेको छ भने त्यस्तै लगानी क्षमता प्रतिफलमा समग्र मुद्रास्फीति प्रभाव ध्यान दिन पनि भनिएको छ। सामाजिक सञ्जालबाट लगानी सम्बन्धी प्राप्त सूचना, जानकारी तथा विवरणलाई सम्बन्धित आधिकारिक पक्षबाट प्रमाणित गरी लगानी निर्णय गर्नुहोस् सन्देशमा भनिएको छ। धैर्यता, लगनशीलता तथा दूरदृष्टि कायम राखी लगानीलाई दिगो एवं प्रतिफलमुखी बनाउनुहोस् भन्दै बताइएको छ। संस्थापक सेयर, साधारण सेयर, अग्राधिकार सेयर, ऋणपत्र, सामूहिक लगानी योजना जस्ता बजारमा उपकरणमा लगानी गर्नुअघि तिनका विशेषता, फाइदा बेफाइदा, अन्तरिन जोखिम, मूल्य मान्यता अस्थिरता, लगानीको अवधिको बारेमा जानकारी लिएर मात्रै निर्णय लिन आग्रह गरिएको छ। लगानीकर्तालाई बोर्डले 21 विदेश सन्देश दिएको छ भने सामाजिक सञ्जाल प्रचारका भरमा निर्णय नगर्नु भन्दै बताएको छ। सांसद डाक्टर स्वर्णिम वाग्लेले भन्सारलाई राजस्व सङ्कलनको केन्द्र होइन, उद्योग व्यापार प्रवर्धन गर्ने थलो बनाउनु पर्ने बताएका छन्। प्रतिनिधि सभामा भन्सार विधेयकको विषयमा धारणा राख्दै उहाँले यस्तो बताउनु भएको हो। कस्ता विदेशी उद्योगको प्रवर्धन गर्ने र कस्ता विदेशी वस्तुको आयातलाई नियमन र नियन्त्रण गर्ने भन्ने विषय फरक फरक हुन्। उनले भने राजस्व सङ्कलन केन्द्रका रूपमा रहेको भन्सारको मान्यतामा परिवर्तन आवश्यक छ भन्दै उहाँले बताउनुभयो। नेपालले विश्व समुदायमा गरेको प्रतिबद्धता अनुसार यो भन्सार ऐन पहिल्यै आउनुपर्नेमा अहिले बल्ल आएको उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, दार्चुलाको मार्मा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोशन अधिकारी पक्राउ परेका छन्। आफू बस्ने गाउँपालिकाको सहकारी निवासमा आफैले आक्रमण र आगजनी गरेको अभियोगमा उनी पक्राउ परेका हुन्। गत 24 फागुनको राति प्रमुख प्रशासकीय अधिकृत रोशन अधिकारी सुतिरहेको समयमा अज्ञात समूहले आक्रमण गरेको भन्दै नजिकै रहेको इलाका प्रहरी कार्यालयमा पुगेका थिए। प्रहरी निवासमा आउँदा झ्यालको सिसा फुटेको र निवासभित्र आगलागी भइरहेको थियो, तर प्रहरी अनुसन्धानमा सो घटनामा गराउन कुनै पनि बाह्य शक्ति संलग्न नभेटिएको बताएको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक तथा सूचना अधिकारी ज्ञानेन्द्र बहादुर सिंह घटना अधिकारी आफैले गराएर सरकारी सम्पत्तिमा क्षति पुर्याएको भन्दै गाउँपालिकाले नै अधिकारी विरुद्ध जाहेरी दिएको छ। त्यसकै आधारमा उनलाई आइतबार नै प्रहरीले पक्राउ गरेको उनले बताएका छन्। सरकारी निवासमा आगजनीको अभियोगमा प्रमुख प्रशासकीय अधिकृत पक्राउ परेका छन्। साहित्यकार परशु प्रधानको निधन भएको छ। कथा लेखनमा सक्रिय प्रधानको 80 वर्षको उमेरमा सोमबार राति नयाँ बानेश्वर स्थित निवासमा निधन भएको बताइएको छ भने उनको पार्थिव शरीरलाई पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ। 2000 सालमा भोजपुरमा जन्मिएका उनको पहिलो रचना हाँसेकी ती चन्द्रमा थियो, जसलाई उनले 2016 प्रकाशित गरेका थिए। दर्शक महानुभावहरू, प्रदीप भट्टराई निर्देशित फिल्म महाजात्रा 40 मुलुकमा रिलिज हुने तय भएको छ। एमएसएम इन्टरटेनमेन्टले यो फिल्मलाई एसिया, उत्तर अमेरिका, युरोप, मध्यपूर्व, संयुक्त अधिराज्य र ओसियाना क्षेत्रमा प्रदर्शन गर्न लागेको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। निर्माता कम्पनी षट्कोण आर्ट्सले सबै मुलुकमा एक साताभित्र प्रदर्शन हुन लागेको जनाएको छ भने नेपालमा भने शुक्रबार रिलिज हुनेछ। आगामी साता यो film America, Australia, Canada, New Zealand, Malaysia, Japan, दक्षिण कोरिया, सिङ्गापुर, थाइल्यान्ड र हङकङमा पनि रिलिज हुनेछ। संयुक्त राज्य अमेरिका, इङ्ल्यान्ड, स्कटल्यान्ड, वेल्स र उत्तरी आयरल्यान्डमा पनि यो फिल्म लाग्नेछ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यो महाजात्रा फिल्म 40 मुलुकमा रिलिज हुने बताइएको छ।
आउनुहोस् दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचार बारेमा तपाईहरूलाई जानकारी गराउँ। मधुमेहका रोगीमा किन देखिन्छ मृगौलाको समस्या, कसरी बच्ने त? जीवनशैली र खानपिनमा गडबडीका कारण पछिल्ला केही वर्ष यता मृगौला सम्बन्धी रोगीको जोखिम विश्वभर नै तीव्र रूपमा बढेको छ। सबै उमेरका मानिस यसको शिकार भइरहेका छन्। केही स्वास्थ्य समस्याहरूले नै केही मानिसमा यसको जोखिम नै झनै बढाइरहेको छ। यो मध्ये एउटा चाहिँ मधुमेह पनि हो। जो मान्छेलाई मधुमेह छ उनीहरूमा मृगौला सम्बन्धी रोगको जोखिम बढ्ने अनि स्थिति गम्भीर बन्दै जाँदा मृगौला फेल नै पनि हुन सक्ने डाक्टरहरू बताउँछन्। पछिल्लो समस्या मृगौलाको समस्या जसरी बढ्दै गएको छ त्यसप्रति सबै समाधान हुन जरुरी छ। मृगौलालाई स्वस्थ राख्ने उपायहरूलाई प्रवर्धन गर्ने र यसको उचित स्याहार सुशासन बारेमा आम नागरिक अथवा आम मानिसहरूलाई सचेत सूचित गराउने उद्देश्यले हरेक वर्ष मार्च महिनाको दोस्रो दिन बिहिबार मृगौला दिवस पनि मनाइने गरिन्छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूलाई जानकारी नै छ। मधुमेहका बिरामीलाई मृगौलाको समस्या किन बढी हुन्छ र यसबाट बच्न के के उपायहरू अपनाउन सकिन्छ त? मधुमेह रोगीमा मृगौलाको समस्या धेरै देखिने गरेको छ। क्रोनिक मृगौला रोग सीकेडी प्राय बिस्तारै केही लक्षणका साथमा विकसित हुन्छ। धेरै मानिसहरूले गम्भीर नबन्दासम्ममा आफूलाई पनि मृगौलाको रोगले समाइसकेको छ भन्ने महसुस नै गर्दैनन्। तपाईँलाई पनि के मधुमेह छ? मधुमेह छ भने आफ्नो मृगौला नियमित रूपमा जचाउनुहोस्। रोग सुरुमै पत्ता लाग्यो भने उपचारले पनि राम्रो काम गर्न सक्दछ। दर्शक महानुभावहरू, मधुमेह भएका 3 मध्ये 1 वयस्कमा मृगौलाको समस्या देखिने गरेको छ। हाम्रो मृगौला लाखौं ससाना फिल्टरहरू मिलेर बनेको हुन्छ। यो फिल्टरलाई नेफ्रोन भनिन्छ। समय बित्दै जाँदा मधुमेहका कारण रगतमा बढेका चिनीको मात्राले यी नेफ्रोनका रक्तनलीहरूलाई क्षति पुर्याउन थाल्छ, जसले गर्दा यिनीहरूले राम्रोसँग काम गर्न सक्दैनन्। मधुमेहबाट पीडित धेरैलाई उच्च रक्तचाप पनि हुन्छ। यसले पनि मृगौलालाई क्षति पुर्याउँछ। मधुमेहले रगतमा क्रिएटिनको मात्रा पनि बढाउन सक्छ। क्रिएटिनिनको उच्च स्तरले मृगौलालाई गम्भीर क्षति पुर्याउन सक्छ। दर्शक महानुभावहरू, चिनीलाई नियन्त्रणमा राख्न अहिले जरुरी रहेको बताइएको छ। चिनीको मात्रालाई नियन्त्रणमा राख्न हरेकका लागि जरुरी छ भनेर चिकित्सकहरू बताउँछन्, तर मधुमेहका रोगीहरूका लागि यसो गर्नु झनै जरुरी छ। चिनीको मात्रा बढ्दा मृगौलामा मात्र होइन, मुटु, आँखा र कलेजोमा पनि समस्या हुन सक्छ। त्यसैले रगत चिनीको मात्रा, ब्लड प्रेसर र कोलेस्ट्रोलको स्तरलाई नियन्त्रणमा राख्ने प्रयास गरेर मृगौलालाई स्वस्थ राख्न सकिन्छ। यसका लागि जीवनशैली र खानपानमा विशेष ध्यान दिन जरुरी छ। दर्शक महानुभावहरू, मधुमेहका बिरामीले के के कुरामा ध्यान दिने त? मधुमेहका बिरामीले समग्र स्वास्थ्यलाई ठिक राख्न केही कुरामा ध्यान दिन आवश्यक छ। यी उपायको मद्दतले तपाईँले आफ्नो मृगौलालाई पनि स्वस्थ राख्न सक्नुहुन्छ। सम्भव भएसम्म रगतमा चिनीको मात्रालाई नियन्त्रणमा राख्ने कोसिस गर्नुहोस्। वर्षमा कम्तीमा 2 पटक एएक्सी परीक्षण गराउनुहोस्। यसले चिनीको मात्रा सही रूपमा पत्ता लगाउन मद्दत गर्दछ भने चिनीसँगै कोलेस्ट्रोललाई पनि नियन्त्रित राख्नुहोस्। कम सोडियम भएका खानेकुरा खानुहोस्। आफ्नो दैनिक आहारमा धेरै फलफुल र तरकारी सामेल गर्नुहोस्। शारीरिक रूपमा सक्रिय रहनु झनै महत्त्वपूर्ण छ, यानि कि तपाईँहरूले दैनिक व्यायाम पनि गर्ने गर्नुहोस्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा आज नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।